म सुरुमा मलेसिया गएँ, त्यहाँबाट रिटर्न आएर कतार गएँ।
हजुर।
कतारमा 7 वर्ष बिताएँ, मलेसिया 1 वर्ष बिताएँ।
हजुर।
सबैतिरको अनुभव भन्दा सबैभन्दा राम्रो चाहिँ आफ्नो देश र आफ्नो खेती नै ठिक रहेछ।
के के छ तपाईँसँग अहिले सब्जी खेतीमा?
अहिले खोर्सानी छ यहाँ, यतापट्टि टमाटर छ, यतापट्टि यो टनेलभित्र घिउसिबी छ, यो साइडमा बन्दकोपी छ, यसरी नै छ।
हजुर। हजुर। हजुर।
साथै अब हाम्रो फर्मले उत्पादन गर्ने सुपारीका बिरुवाहरू छन्।
ए
यो मैले 6-7 वर्ष बाहिर बसेर परिश्रमको बारेमा बिहान उठेदेखि भनौँ न, बिहान 4 बजे उठेर ड्युटी गरेर बेलुका 9 बजे फिर्ताको याद आएर होइन, यो बुवा आमाले रोकेको जग्गा पुर्खौली सम्पत्तिलाई चाहिँ किन दुरुपयोग गर्नु, अर्काको मुस्लिमको देशमा बसेर पसिना किन फ्याल्नु भनेर।
हजुर। हजुर। तपाईँलाई स्वागत छ, नमस्ते।
नमस्कार,
तपाईँको परिचय र पुरा ठेगाना दिनुहोस् न।
मेरो नाम सुभाष भारती हो,
हजुर।
मेचीनगर 2 हो, भगवती टोल हो, पुरानो बाउन्डागी हो।
हजुर। अहिले चाहिँ तपाईँ यहाँ के गर्नुहुँदैछ?
म अहिले यो भारती कृषि फर्म भनेर दर्ता गरेर एउटा फर्म दर्ता गरेको छु, 2-3 वर्ष भयो।
हजुर। हजुर।
यो हाम्रो भारतीबाटै हामीले राखेको नाम। अनि यहाँ अहिले सब्जी खेती गर्दैछौँ।
ए ए हजुर।
अलरेडी हामी सुपारीको बिरुवा जति पनि बेच्न सक्छौँ अहिले
ए सुपारीको बिरुवा पनि बिक्री गर्नुहुन्छ?
बिक्री गर्छौँ हामीहरू दल राखेर।
हजुर।
अब पटको भयो या बाहिरको, यसरी हामीले फर्म भरे हेर।
हजुर।
मैले यहीँ आएर आफै अब फर्म दर्ता गरेर यो सब्जी खेतीहरू गरेर बुवाहरूले जोडिदिएको सम्पत्तिलाई सदुपयोग चाहिँ मैले यसरी नै गर्दैछु।
हजुर। हजुर।
पहिला पहिला हामीले यसो युट्युबमा हेर्दा देख्थ्यौँ खोर्सानीको लाइन फलाई, तर अहिले परिश्रम गर्दा आफै यसरी फल्दो रहेछ।
हजुर। अहिले मजाले फल्न थालेछ है।
यो टिपी सकेको
ए कति कति टिपाइ भयो?
यो 2 टिपाई भइसक्यो।
यता मलाई अलिकति यो देखाइदिनुहोस् न।
अनि
जस्तो अब यो तपाईँको यहाँ हेर्दाखेरि अलिअलि जस्तै पानी पनि जम्यो जस्तो देखियो होइन?
होइन, यो गाई मल लाएको, यो प्योर गाई मल लाएको।
ए गाई मल हो? ए ए
यी यस्तो छ यताबाट होइन, यतापट्टिको साइजहरू पनि छ एकदम मजाले।
हजुर।
यो गाई मल लाएर गरेको छौँ।
यो कुन जातको खोर्सानी रोप्नुभयो?
यो नामदारी हो, नामदारी।
नामदारी?
अझै यसलाई गोडमेल कम्ती भएको छ, भ्याएको छैन होइन।
हजुर। हजुर। ए मजाले फलेर छ नि त।
यो फलाइ राम्रो छ, एकदम सही छ।
हजुर। बोट पनि यो अपेक्षाकृत बोट आएको हो?
यो राम्रो आएको बोट। यो अहिलेसम्म हाम्रो यहाँको गाउँपालिकाले राखेको जेटियो छ, वार्डहरूले राखेको, उहाँहरू आएर हेर्दाखेरि एकदम सही छ भन्नुभएको छ।
हजुर।
अब पानीको कारणले गर्दा चाहिँ अलिकति मौसमले योपालि अलिकति धोका दियो, धेर पानी आयो सोचे भन्दा, त्यो भइरहेछ।
हजुर। यो तपाईँले यो खोर्सानी रोप्नलाई माटो तयारी गर्ने एउटा जुन प्रक्रिया हुन्छ नि, त्यो कसरी गर्नुभयो?
यो हामीले पहिला एउटा हाते ट्र्याक्टर ल्याएर खनजोत गरेर यसलाई ड्याङ बनाएर 1.5 मिटर त्यो मिटर हिसाबले नापेर मन्चिङ गरेर रोपेर अनि यसरी नै गयौँ।
हजुर। हजुर।
यो प्राविधिकद्वारै ट्रेनिङ लिएरै गऱ्यौँ, यसको तालिम लिएर काम गऱ्यौँ।
ए ट्रेनिङ लिएर कति वर्षको हुनुभयो? हजुर।
मेरो उमेर त अहिले त डाँडा काटिसकिहाल्यो नि, अहिले ल 47 वर्ष लाग्दै हिँड्दैछु, 47 वर्ष हिँड्दैछु।
कति हो? 47 वर्षमा हिँडिरहनु भएको छ। ए विदेश चाहिँ कुन देश जानुभयो?
म सुरुमा मलेसिया गएँ, त्यहाँबाट रिटर्न आएर कतार गएँ।
हजुर।
कतारमा 7 वर्ष बिताएँ, मलेसिया 1 वर्ष बिताएँ।
हजुर।
सबैतिरको अनुभव भन्दा सबैभन्दा राम्रो चाहिँ आफ्नो देश र आफ्नो खेती नै ठिक रहेछ।
अहिले बुझ्दा चाहिँ
अहिले बुझ्दा चाहिँ त्यो नयाँ जोस जाँगर बैंस हुँदा चाहिँ बल बैंस चाहिँ विदेशीले खाँदो रहेछ। अनि बुढेसकालमा आएर घरमा गर्न खोज्दा चाहिँ केही पनि हुँदैन रहेछ,
त्यो निचोरेको कागतीको बोक्रो जस्तो भयो।
जोक्रो अरूले फ्याले जस्तो हुँदो रहेछ। अनि हाम्रो परिवार, सङ्घ संस्था, स्कुल जसले पनि सिकाउने के हो भने बाहिरै जानुपर्छ, विदेशै जानुपर्छ, गर्नुपर्छ भन्ने। तर स्वदेशमा चाहिँ गरौँ भनेर बुवा आमा हजुरबा हजुरआमाहरू कसैले पनि सिकाएनन्। ए त जन्मिहालिस् पढिस्, पढ्ने मान्छेले जोत्नु हुँदैन, पढ्ने मान्छेले खेती गर्नु हुँदैन भन्ने अभियानै हाम्रो घर परिवारमै समाजमै गलत भइदियो।
हजुर।
हामीले केही गर्नुपर्छ, घरमै लडेर गर्नुपर्छ, घरकै उत्पादन निकाल्नुपर्छ भन्न चाहिँ कसैले पनि सिकाएनन्। नेताहरूले
व्यवहारिक शिक्षाको एकदमै खाँचो भयो।
खाँचो भयो, व्यवहार भइदिएन।
हजुर। हजुर।
अब राजनेताहरूले राजनीति भयो, खेतीवालालाई केही पनि भएन, प्लटिङ गर्यो, बेच्यो, त्यहीमा पेसा गरे। हाम्रो यस्तो आधुनिक यो खोर्सानी हुन्छ भनेर कल्पना गरेका थिएनौँ हाम्रो ठाउँमा, सोचेभन्दा राम्ररी फल्दियो होइन।
हजुर। हजुर। एकदम मजाले फलेछ है, लट्टा लट्टा फलेछ। कति टिपाइ भयो भन्नुभयो यसमा?
यो 2 टिपाई भइसक्यो।
हजुर।
एक टिपाईमा एक क्विन्टल लगभग त्यही 90 किलो जति टिप्यौँ होला।
हजुर।
2 क्विन्टल पुग्न पुग भयो। अब दोस्रो लट पनि त्यसरी नै गयो। अब यो तेस्रो लटमा छ टिपाई। अब यो चाहिँ लगभग एक हप्ता पछि मात्रै हामी टिप्छौँ।
यो कति समयसम्म चाहिँ टिप्न सकिन्छ यसलाई? कति लटसम्म टिप्न सकिन्छ? कति महिना उत्पादन दिन्छ?
यसको लगभग यो उत्पादन दिने रहेछ। अब लगभग 4 महिना जति चाहिँ टिकाउन सकिने रहेछ। हाम्रो यो डाँडो खन्न छ खेतको लागि।
हजुर
अब यो जति खेत उच्चामा भयो त्यति नै छ।
हजुर
जसरी अब यो हिँड्दा हामीले यसरी हिँड्दा पनि चिया बगानमा हिँडेको हो भन्छन् कसैले।
हजुर। यो किनभने छोएन नि त।
छोएन, अनि खुल्ला भएको छ, यो पत्तीमा हिँडे जस्तो देखिन्छ।
हजुर, काम गर्न पनि सजिलो नि।
काम गर्न सजिलो। अब जति हाइट बढ्दै गएको छ यता झन् मजाले, त्यता त छेउछेउ बाटोको छेउ भएकोले अलिकति होइन जो आयो छ्यास्स पसिन्छ नि त, त्यसले गर्दा पनि होला यसमा।
हजुर। हजुर,
अब यो
यता एकदमै राम्रो, झन् मजाले बढेको रहेछ, फलहरू पनि यता प्रशस्त लागिरहेको रहेछ। यो ठ्याक्कै तपाईँले के महिनामा रोप्नुभयो यहाँ?
यसको त मैले कागज चाहिँ हेर्नुपर्छ, यसको टिपोटै गरेर राखेको छु मैले सबै।
अनुमानित कति?
भयो हामीले लगभग 3 महिना जति भइसक्यो बिरुवा दल राखेदेखि यता।
3 महिना जति भनेपछि दल राखेदेखि यता 3 महिना भनेपछि अहिले 3 टिपाई अब हुनेवाला छ, भनेपछि छिटो फल्ने रहेछ है।
अब 3 टिपाई हुन्छ। टिपाई त अझै धेरै धेरै टिपाई हुन्छ यो त, टिप्न त
होइन, जस्तो मैले भन्न खोजेको समय चाहिँ अब 3 टिपाई अहिले नै भनेपछि छिटै फल्दो रहेछ।
छिटो भन्छ। फेरि हामीले यसको लागि यति आधुनिक तरिकाले गएको छु होइन।
हजुर।
सिँचाइ अलरेडी यसरी राखेको छ, बोरिङ सिस्टम, मुनिबाट पानी निकालेर माथि राखेर कति पानी चाहिन्छ त्यसरी।
ए हजुर, अँ हजुर
यो अनुदानबाट होइन, आफ्नै स्रोत हो, आफैले नै गरेको टेक्निकल हो होइन।
हजुर,
मिटर पानीको राखेर यसरी नै गरिँदैछ।
अँ। यो के छ, थोपा सिँचाइ छ कि पानी लाउनु नै हुन्छ यसमा?
पानी नै लाइन्छ। अब अर्को न सालदेखि चाहिँ हामी थोपा सिँचाइ जान्छौँ। फेरि यसरी प्योर गाई मलबाट छ। ए अग्रे ए गाई मल हालेर
ए यो प्योर। ए यसमा रासायनिक मल केही छैन?
एकदमै यसमा त्यो छ भन्न पनि मिल्दैन, थोरै हो कि होइन। सुरुमा उनीहरूले एकताल सिकाएर मात्रै गयो, त्यसपछि हामीले गाई मल मात्रै छर्किने औषधिको ठाउँमा गहुँत खरानी फिटेर छर्केर गरेका छौँ।
हजुर, हजुर हजुर,
अब उतापट्टि टनेलमा छ सिबी।
ठिक छ। यो होइन, त्यो सिमी ठिकै छ। तपाईँको यो यसको बारेमा अझै मलाई जानकारी तपाईँले दिनुहोस् न। कस्तो भने यो तपाईँले रोपिसके पछाडि अब अहिले झापामा चाहिँ यो तल्लो बेल्टमा कृषकहरू एकदम किराले खायो, रोगले मर्यो बोटहरू भन्ने गर्दै हुन्छ होइन। तपाईँकोमा हेर्दाखेरि बोटहरू स्वस्थ देखिन्छ, राम्रो छ। यसमा चाहिँ तपाईँकोमा चाहिँ त्यस्तो समस्या आएन?
मेरोमा समस्या आउँथ्यो होला होइन। अरू पुरानो कृषकहरूसँग एउटा सल्लाह लिएँ मैले।
हजुर, अँ
उहाँहरूले के भन्नु जस्तो यो पात दुलो पार्ने एक प्रकारको यहाँ पनि सुरु गरेको थियो होइन, यो दुलो पार्ने।
हजुर, अँ हजुर,
उहाँहरूले के भन्नु भने 16 लिटर पानीमा 1.5 लिटर जति प्योर गहुँत र 5 लिटर जति खरानी, 5 किलो जति खरानीलाई घोलेर अनि छानेर स्प्रे गरेपछि एउटा
ए अँ
झुसुले पनि मरो। त्यो जस्तो हामीलाई झुसुले भिज्दा खरानी दल्छौँ त्यो मर्दो रहेछ। अनि त्यसपछि त्यसमाथि कीटाणु पनि मऱ्यो अनि भिटामिन पनि हुँदो रहेछ अलरेडी।
ए ए ए हजुर,
यो जुन उनीहरूले गरेको तरिकाले चाहिँ उनीहरूले सिकाएको अनुसारले गर्दाखेरि एकपल्ट जाला कि जस्तो थियो, तर अलरेडी आयो। त्यस कारणले आयो। त्यहाँबाट यसरी गाई मलहरू हालेर धेरै राम्रो भयो।
हजुर। यो जस्तो तपाईँले अहिले यो खोर्सानी अनि यो टमाटर त्यो पर तपाईँको टनेल देखिरहेको छ, सिमी छ भन्दै हुनुहुन्छ होइन, यो सुपारी लगभग कति क्षेत्रफलमा चाहिँ अहिले काम गर्नुहुँदैछ यहाँ?
यो टोटल अहिले 1 बिघामा छ, 1 बिघामा छ।
1 बिघामा। तपाईँले विदेशबाट आएर नि अब म नेपालमै केही गर्छु भन्ने सोच बनाउनु भयो, यहाँ आएर कति लगानी गर्नुभयो सुरुमा?
यो सुरुमा योपालि मैले टोटल 10 लाखको योजनाबाट सुरु गरेको होइन। पहिलो 2 लाखबाट सुरु गरेँ, योपालि 10 लाखबाट सुरु गरेँ।
हजुर, ए हजुर,
गरे अनुसारले म खुसी छु, किनभने मैले सिक्दैछु नि त। यो कामले काम सिकाउँदैछ नि त, जति गल्ती हुँदै गयो त्यति सिक्दै जाने रहेछ।
अँ हजुर,
तर म यसलाई छोड्न चाहिँ छोड्दिनँ, यो पेसालाई अब निरन्तरता दिएर जाने हो।
अँ हजुर।
त्यसले गर्दाखेरि यो सोचेभन्दा राम्रो छ अहिलेको लागि।
यसपालि खोर्सानीले कति जति नाफा निकाल्ला यसो अनुमान गर्दा?
खोर्सानीको अब यो यसको लगानी अनुसारले हेर्नु भने त यो लगानी धेरै थोरै देखिन्छ होइन खोर्सानी, किनभने मजाले आउँदो रहेछ, थोरै बिरुवामा नै उत्पादन लिन सकिँदो रहेछ।
हजुर हजुर हजुर।
लगभग यो खोर्सानी टोटल मैले बेच्दाखेरि अहिले 1.5 लाख जतिको बेच्छु होला म यो
यसपालि
जिरो हुइजेलसम्मलाई, मरिजेलसम्मलाई यो 1.5 लाख जतिको खोर्सानी बेच्न सक्छु।
जिरो उन्जेलसम्म। अहिले प्रति किलो कसरी छ बजारमा?
अहिले बजार रेट त इन्डियाबाट आइदियो भने हाम्रो 50 देखि 60 मा जान्छ, इन्डियाबाट आइदिएन भने 80देखि 90 100ले जान्छ, खुजुरा रेट 120ले जान्छ।
अँ हजुर।
अब यहीँ घरमा किन्न आउने घरकै ए फर्मको लैजाउन त भनेर आयो भने उहाँहरूलाई हामीले 80ले 90ले हेरी हेरी खोर्सानीको क्वालिटी हेरेर जति अब छिप्पेको अलिक मजाको माग्छन् त्यही अनुसारले, होइन म यत्तिकै दिन्न हो भन्यो भने त्यही अनुसारले त्यही रेट हालिन्छ।
ए भनेपछि जस्तो ग्राहक आउनुहुन्छ त्यस्तै रेट हुन्छ।
जस्तो माग गर्नुहुन्छ गुणस्तरलाई गुणस्तरै, होइन गुणस्तर भएन भन्नुभयो भने त्यस्तै।
हजुर। यो टनेलभित्र सिमी रोपेँ भन्नुभयो, कुन रोप्नुभयो?
यो ल पोथ्रेबाट हामीले धेरै रोप्यौँ, पछि गएर चाहिँ यो हामीले घिउ सिमी भन्दो रहेछ, यो लायौँ।
ए हजुर।
यो त अब लास्ट पोइन्टमा पुगिसकेछ, टिपाइ सकिसकेछौँ।
ए यसको टिपाइ भइसक्यो प्रायः।
अब यो बोट मर्न थालेको छ, माथि माथिसम्म पनि हुन्छ यो, ओ माथि माथि गएर पनि फलेको छ।
हजुर। ए माथि गएर नि फल्दो रहेछ नि त नि।
यो चाङ बनाएर अब यसलाई निकालेर यसमा सब्जीको दल राख्नुपर्ने छ।
यसले राम्रै दियो सिमीले।
राम्रो भयो यसले।
अनि यता ए यसरी यता पनि रहेछ नि त खोर्सानी।
खोर्सानी यसरी यता पनि लगाएको छ, यो ठाउँ खाली भएको ठाउँ जति लगाएको
हजुर।
यसलाई जति गऱ्यो त्यसै। अनि यो अर्कै तरिकाले बन्द पनि लगाइदिएको यहाँभित्र, छेउमा खोर्सानी लाएर बन्द लगाएको।
ए बिचबिचमा बन्दा।
यो अस्तिको हावाले अलिक लुज हुँदो रहेछ यो मन्चिङभित्र लगाएको खोर्सानी चाहिँ नबानिकन नहुने रहेछ, अडिँदैन।
हजुर। अडिँदैन। ए यो अब अहिले त नि अब हाम्रो युवा जमात जुन छ नि, युवा सर्कल चाहिँ तपाईँको होइन विदेशमा मात्रै हुन्छ, नेपालमा हुँदैन भनेर विदेशतिर जानुहुन्छ भने त तपाईँ पनि जानुभयो।
यसरी छ। यो
तर वास्तवमा तपाईँले अहिले आएर बुझ्दाखेरि चाहिँ विदेशमा र स्वदेशमा कतिको अन्तर पाउनुभयो? अहिले त तपाईँ व्यवहारिक रूपमा आफै भोगिरहनु भएको छ नि।
होइन, विदेशमा बिहान गाडी चढेर निक्लिनको लागि 4 बजी सुरु गर्नुपर्छ, हामीले उठ्नै पऱ्यो।
हजुर।
बेलुका रुममा आउन 9 बजिहाल्छ, अनि खाना खाँदा 10-11 बज्छ, 6 घन्टाभन्दा माथि सुत्दैनन्। यहाँ चाहिँ 12 घन्टा बरु क्यारम बोर्ड खेल्छन्, अनि एकअर्काको कुरा काटिन्छ, काम हुँदैन। अनि समय नदिएर चाहिँ काम नबनेको हो, त्यसरी बुझ्नु पऱ्यो।
हजुर, त्यसरी बुझ्नु पर्यो।
अनि अर्को कुरो नेपाल सरकारले कृषिलाई चाहिँ कस्तो गर्यो भने भोट ब्याङ्क मात्रै बनाइदियो। कृषि मैले उत्पादन गरेँ, यो कृषिको मलाई अनुदान 1 रुपियाँ नदियोस् नेपाल सरकारले, मलाई फाइदा हुन्छ।
हजुर।
तर जस्तो यो टमाटर बजारमा 50 रुपियाँ किलो छ भने मलाई यसमा 25 रुपियाँ चाहिँ जोडेर नेपाल सरकारले दियोस्, फाल्टु पैसा ओजन गरे बापतको, टिपेर लगे बापत चाहिँ 25 रुपियाँ चाहिँ मेरो ब्याङ्किङ खातामा डाइरेक्ट हालिदियोस्, 50मा बिक्री हुन्छ भने।
हजुर। हजुर। त्यो चाहिँ किन?
किनभने अनुदान त पाएन नि त गलत मान्छेले, उत्पादन गरेर लगेर बेच्ने मान्छेले मात्रै पायो नि त। जस्तो म भारतीय कृषि फर्मबाट आज 100 क्यारेट माल गयो भने म 100 क्यारेटमा 25 क्यारेटको चाहिँ सरकारले अनुदान दियो भने त म अर्को साल रोप्छु नि त, उत्पादनै गरेर लान्छु नि त।
जाँगर चल्यो।
जाँगर चलो। यहाँ चाहिँ उत्पादन नगर्ने पार्टीको अनि गाउँलेको नेताको सोचमा जे जे गरेर अनुदान ल्याउने, काम नगर्ने।
हजुर।
जस्तो एउटा गरो रोपो 1 बिघा देखाइदियो, हो त्यो काम चाहिँ हुँदैन। त्यसो गर्दा गरे पनि त्यही एउटा गरो गर्ने बिचराले।
आएर अनुगमन छैन।
त्यसले गर्दाखेरि उत्पादनको आधारले जे रोपिन्छ त्यसको 50% नेपाल सरकारले लगानी हालिदिनु पर्यो।
हजुर। यो टमाटर अहिले चाहिँ कस्तो सिजन अब सकेको?
सकिएको यो मेरो चाहिँ अब लगभग मैले यसबाट अहिले योपालि 2 लाखको बेचेँ टाकन टुकुन होइन।
हजुर हजुर।
यहाँ
2 लाखको टमाटर बेच्दा खर्च कति भयो?
खर्च त मेरो समथिङ 35,000को खेताला गएछ,
हजुर।
40,000को दबाई पानी मन्चिङ सन्चिङ गयो।
हजुर।
भनौँ न टोटल खुजुरा काचाकुचुङ गर्दाखेरि 50% आधी बस्यो नाफा, 1 लाख रुपियाँ आयो।
1 लाख आयो। यो कृषिमा चाहिँ हामीले ध्यान लगाएर गर्ने, मेहनत लगाएर गर्ने त हुने रहेछ, प्रमाणित भयो होइन?
गर्न सकिन्छ गर्दाखेरि
के भन्छन् यसो सँगै विदेश भएका साथीभाइ, यसो अब कहिलेकाहीँ त तपाईँले फेसबुकतिर हाल्नुहुन्छ हाल्नुहुन्न यसलाई,
हालिहालिन्छ नि फेसबुकमा।
के भन्छन्, प्रतिक्रिया के आउँछ साथीभाइको, गाउँलेहरूको?
होइन, यहाँ अहिले अरू कसै कसैले हेर्दा धन्यवाद छ, राम्रो छ, खेती गरेको ठिक लाग्यो भन्छन् होइन। कसैले हेर्दा पनि हेरेर यसो लाइक गरेर छोडिदिन्छन् होइन। कसैले राम्रै छ भन्छन्, ठिकै छ भन्छन्, गर्नु पर्दो रहेछ भन्छन्।
ओभरअल प्रतिक्रिया राम्रै छ।
राम्रै छ, त्यतिको राम्रै भन्नुपर्छ। उहाँहरूले पनि ड्युटीबाट भ्याएर छ्यास्स हेरेको बेला हो, कतिखेर हेरिन्छ थाहा हुँदैन होइन।
हजुर।
त्यो हेरेको मोडमा पनि भर पर्छ। अब राम्ररी ध्यान दिएर त्यसलाई त्यही विषयमा होइन कृषि गर्दा हुँदो रहेछ भन्ने मान्छेले हेऱ्यो भने त्यसलाई राम्ररी ध्यान दिन्छ। त्यस्तो त के गरिन्छ, यहाँ अर्काकै त्यसमा कमाएको पैसाले पुग्छ भन्नेले हेऱ्यो भने एक तड लाइक गरिदिन्छ, छोडिदिन्छ, मुस्किलले त्यति नै हो, अरू केही पनि गर्दैन।
मुस्किलले त्यो पनि। तपाईँ विदेशबाट आएर अब हुन्छ नि एउटा योजना बनाएर आउनुभयो, अब कृषितिरै लाग्नु पर्यो भन्ने योजना बनाएर आउनुभयो नि। अब आउँदाखेरि त तपाईँले घरमा योजना सुनाउँदाखेरि प्रतिक्रिया कस्तो आएको थियो पहिले चाहिँ?
होइन, घरमा कसैले पनि कहिले पनि केही कुरो पनि हाम्रो सबै समाजमा कस्तो छ भने त्यो जसले अनुभव गरो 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 नयाँलाई यसो गरौँ न भन्दाखेरि हुँदैन भन्ने शब्द चाहिँ सबैतिरबाट आउँछ। यो फेरि प्रायः छर छिमेकी घर परिवारमा हुँदैन है, गर्नु हुँदैन है, बरु वैदेशिक रोजगारै राम्रो, जाने बित्तिकै सेलेरी आउँछ भन्ने मात्रै हो सबैमा।
प्राय
परिवेशै यो भइदिएको छ।
हजुर।
हामीले यहाँ गरौँ, केही गर्नुपर्छ गरौँ, गर्दै त हुने हो, भोलि गएर लिएर जाइँदैन है भन्ने भाव चाहिँ छैन मानिसमा, छैन।
छैन है। तपाईँ सुरुमा कृषि थाल्दाखेरि त मान्छेले अब यो चाहिँ विदेशतिरबाट कमाएर ल्याएको पनि सक्ने भयो भन्ने खालको प्रतिक्रिया पनि आयो होला नि त।
होइन, यस्तो भयो, किन यो गरेको, बरु बरु अरू अरू पेसा सम्हालेको भए पनि हुन्थ्यो, यो खेती गर्नुभन्दा त फाल्टु गर्दा दिनको 2-3 हजार रुपियाँ आइहाल्थ्यो उसको भन्दै। अब म ठेकापट्टा गर्छु, मन्दिरहरू बनाउँछु, चर्चहरू बनाउँछु होइन, बिल्डिङ लाइनको काम ठेका लिएर गर्छु, अनि त्यही काम गर्दा पोस आउँछ नि भने।
ए हजुर। ए
अब त्यो काम गर्दा पोस नआउने होइन, तर यो पुर्खौली सम्पत्ति चाहिँ दुरुपयोग हुने पऱ्यो, यो खाली हुने पऱ्यो।
यो खाली हुने भयो। हजुर।
तर यो भन्दा राम्रो चाहिँ त्यो होइन। यसमा चाहिँ आफ्नो खुसीले खाजा खान पाइयो, आफ्नो खुसीले काम गर्न पाइयो, आफ्नो खुसीले आनन्दले हरियालीमा बस्न पाइयो। अब फलेर बेचेको दिन अझै खुसी हुन्छ, अब बिग्रेको दिन ए बिग्रियो यो पालि बिग्रियो, अर्को पालि सप्रेला नि भन्ने आश हुन्छ।
हजुर।
त्यति नै ठाउँ छ, ठाउँ चाहिँ छ, गर्नु पर्यो।
ठाउँ त छ नि त, होइन? गर्ने ठाउँ छ, गर्नु पर्यो। यसो बुझ्दै जाँदा नि अब त्यतिका वर्ष विदेशतिर बस्दा अनि आएर यतातिर दुःख गर्दा यो जिन्दगी चाहिँ के बुझ्नुभयो तपाईँले? के रहेछ हौ यो?
जिन्दगी यो सिक्ने घडी रहेछ, घडीको काँटा जस्तै घुमिराख्यो जिन्दगी।
हजुर।
कोही बेला 2 बज्छ, फेरि भोलि पनि 2 चाहिँ बज्छ।
हजुर।
हो यसरी नै हाम्रो जिन्दगी घुमिराख्ने हो। तर घुमिराखेको जिन्दगीलाई सदुपयोग गर्न चाहिँ जान्नु पर्यो हामीले,
सदुपयोग चाहिँ एकदम गर्नु पर्यो।
एकदम गर्नु पर्यो।
हजुर।
अब मान्छेले गर्दै गर्दैन। अब हामीले यसरी मकैबारीमा पनि खोर्सानी लाएर हेरेका छौँ, योपालि अनुभव गरेका छौँ।
ए मकैबारीमा लाउनु भएको छ अहिले? हजुर।
यहाँ छ, अब कस्तो हुँदो रहेछ योपालि ट्राई गरौँ न त भनेर
ए मकैबारीभित्रै?
मकैमा खोर्सानी लाएर गर्ने काम गर्दैछौँ।
हजुर। यहाँ चाहिँ के रोप्नु भयो? के छ कि छैन यहाँ अहिले?
यहाँ अहिले यो खोर्सानीको बिरुवा नर्सरी गरेर छोडिदिएको छु, यसलाई बर्खामा सार्नको लागि।
ए हजुर।
अनि
ए ए ए यो टमाटर चाहिँ अब यो झिकेपछि के लाउनुहुन्छ?
अब यहाँ यो मिटर बोडी लाउने,
ए मिटरे बढी? ए मकै।
यी यसरी हामीले बिचमा मकै लाएर खोर्सानी लाएर ट्राई गऱ्यौँ।
हजुर। मनग्गै फलेको छ त फल्न त।
यसरी फल्दैछ होइन, फल्न एकदम राम्रो छ है, झ्यापझ्यापी फलिरहेछ।
हजुर, एकदम राम्रो फलेको छ यो।
यो अस्ति 2 लट टिपियो यसको पनि।
हजुर। ए यो परैसम्म हो, त्यो परसम्म?
यो जति मकै देखेको छ यो सबैभित्र हालेको छौँ।
ए ए
यो चाहिँ के हुँदो रहेछ भनेर अनुभव गरेको। यो चाहिँ
यसले राम्रै नतिजा दियो। यो सुपारी अनि अरू के के छ तपाईँसँग बारीमा?
यहाँ हामीसँग कागती छ, कागती छ हामीसँग, पाडे कागती पनि छ होइन।
ए कागती पनि छ। हजुर।
अब हामीले यसरी सुपारीको बिरुवाहरू यो सारेको नसारेको जस्तो दल राखेको जस्तो खोज्न आउनेलाई पनि हामी दिन सक्छौँ।
जस्तो यो सुपारी नि, यो हाम्रो गरामा छ नि, अब यत्तिकै यही सुपारी देखाउनु जस्तो हामी यो सुपारी हेर्नुहोस् त, यो यतिको सुपारी चाहिँ कतिसम्म बिक्री हुन्छ यहाँ
यो 150सम्म हामी बेच्न सक्छौँ यहाँबाट।
यहाँबाट? ए ए ए तपाईँसँग जस्तो सुपारीको बिरुवा भयो, अब तरकारी खेती भयो होइन, कागती चाहिँ फल्दैछ कि छैन?
कागती फल्दैछ, कागती सुरु भयो होइन, मौसमी छ हामीसँग।
हजुर। ए ए
अब कसैलाई चाहियो रुद्राक्षको बिरुवा भने पनि हामीसँग उत्पादन छ, प्रशस्त
ए रुद्राक्षको बिरुवा पनि उत्पादन गर्नुभयो?
उत्पादन छ। दाना चाहियो हामीलाई, जति मुखे भए पनि दाना 2-4 बोरा चाहियो भने पनि हामी दिन सक्छौँ होइन।
हजुर। यहाँ बोट कति छ अहिले तपाईँसँग रुद्राक्षको चाहिँ?
अहिले हामीसँग रुद्राक्षको बोट धेरै छैन, अहिले लगभग त्यही 150वटा जति छ।
150वटा त्यो रुद्राक्ष। मुखदार, निकै मुखदार पनि फल हो?
यो जस्तो फल्छ, फल्न चाहिँ अब यो व्यापारीले लगिरहेको छ।
हजुर।
कागती यसरी लगाएको छ, यो
ए हजुर। के छ यसले फल दियो, राम्रै दियो?
यसले एकदम राम्रो दिएको छ होइन।
हजुर।
यो फल्नको लागि सोचे भन्दा राम्रो छ। उता पल्लोमा फल्दैछ होइन, यता अब सुरु हुँदैछ,
हजुर। ए हजुर।
अब फलहरू सुरु हुँदैछ। यो 2-3 किसिमको छ हामीसँग, यो खालको पनि छ, यो सुरु भयो।
हजुर।
होइन, यस्तोबाट छ।
हजुर।
यतापट्टि छ हाम्रो मसिनो खालको पाडे कागतीको बिरुवा
ए पल्लोपट्टि यो ठुल्ठुलो रुद्राक्षको बोट होइन?
पल्लोपट्टि। यो सबै रुद्राक्षे हो।
ए निकै अगाडि आउनु भएको रहेछ नि त। ल यता चाहिँ यो सानो कागतीहरू।
यो चाहिँ हाम्रो पाडे कागती भनिन्छ नि, यो पाडे कागती हो।
हजुर
यो बाह्रै मास फल्छ यो हाम्रो यहाँ, बाह्र मासे हो यो, बाह्र मासे हुन्छ यो।
हजुर। ए हजुर। अनि यसरी तपाईँ अब अहिले कृषिमा लाग्नु भएको छ होइन, समग्रमा वार्षिक खर्च कटाएर कति जति नाफा निकाल्न सकिन्छ यसरी?
अब यो कस्तो छ भने नाफा मौसम आधारले पनि पर्ने हो होइन।
हजुर।
अब राम्रै छ भनौँ न, घर खर्च चलाउन यसो व्यवहार चलाउन भइरहेछ।
हजुर हजुर।
अब हाम्रो काहीँ पनि जमिनमा यसरी हामीले खोज्यौँ भने यसरी रुद्राक्षको दाना भेट्छौँ हामीहरू।
यसरी भुइँमा?
यसरी खोजेर उनीहरूले लान्छन्
ए यहीँ आएर व्यापारीले नै?
व्यापारीले, यो बोटै पनि किन्छन् यसरी।
हजुर।
अब कसैलाई होइन मलाई एक दुई बोरा चाहियो होइन, यो दाह संस्कारको लागि पनि यो अति राम्रो हो।
हजुर।
फेरि यो लगेर त्यतिखेर लगाइयो भने यो रुद्राक्ष एकदम काम दिन्छ।
ए हजुर।
यसमा 4 मुखे 5 6 7 8 9 जति पनि हुनसक्छ यहाँनिर। यो बगानभरिमा यस्तै छ होइन।
हजुर हजुर।
पोहोर अलिक धेर भएर हामीले रुखै पनि बेच्यौँ, रुखै कटिङ गरेर यहाँदेखि उँभोको लगभग हामीले 6 ट्र्याक्टर जति बनाएर बेच्यौँ।
ए रुख पनि बेचिदिनु भयो?
यो साइडको पनि हटाइदियौँ।
ए हजुर। अब यो ज्यानले कहिलेसम्म धान लायो कृषि पेसा?
खै यो केही भन्न सकिएन यसलाई चाहिँ होइन, यो समयको खेल हो, तर गर्दा हुँदो रहेछ भन्ने कुराहरू चाहिँ भयो।
हजुर। प्रमाणित भयो?
यो खेत बाँझो राखेर छोरोलाई अस्ट्रेलिया युरोप पठाउँ, अनि त्यहाँदेखि अर्काको देशमा गएर बुढाबुढीको हातखुट्टा धोएर बसुन्, दबाई खुवाउन् भन्नुभन्दा इजरायल जाउन् भन्दा चाहिँ होइन, हामी परिवार सबै यहीँ बसौँ, नेपालमै हुन्छौँ, नेपालमा आँट्ने वातावरण बनाऊँ, राजनीतिलाई पनि सुधारौँ, हामी पनि सुध्रियौँ भन्यौँ भने हामी काम काट्छौँ।
हजुर। हजुर।
होइन यो मेरो पार्टी, यो मेरो मात्रै हो भन्यौँ, नागरिकता मात्रै म नेपालको हो भन्यौँ भने काम कमाइ चाहिँ अर्काले खान्छ भने, हाम्रो पसिना चाहिँ अर्काले खान्छ भने त्यो चाहिँ राम्रो होइन रहेछ भन्ने कुरा चाहिँ यो पालिदेखि थाहा भयो, पहिला थाहा थिएन होइन।
हजुर।
गर्दै जाँदा त मान्छे परेर त थाहा पाइँदो रहेछ, आफ्नै देशमा केही गर्दा हुन्छ है भन्दा चाहिँ हुने रहेछ।
सुपारी चाहिँ कति जति फल्छ अहिले तपाईँको?
अहिले मेरो सालको 1.5 लाखको जान्छ मेरो मात्रै बगान, थोरैमा लगाएको छु मैले, सबैतिर लगाएको छुइनँ, त्यस्तै छ।
हजुर हजुर। अब के छ तरकारी खेती अझै विस्तार गर्ने विचार गर्नुभएको छ?
यो पालि हिउँदमा आउने हिउँदमा चाहिँ अलिकति केही थपौँ कि भन्ने सोच बनाएर लिजमा अलिकति जमिन लिएर भए पनि खाली भएका केही गरौँ कि भन्ने चाहिँ आशमा छु,
हजुर। ए सोच बनाउनु भएको छ।
सोच चाहिँ बनाएको छु।
अरू तपाईँले के रोप्दै हुनुहुन्छ अहिले?
अब हाम्रो यो टमाटर खाली गरेर मिटरे बोडी हामी रोप्ने कोसिसमा छौँ थोरै।
होइन, यहाँ मिटरे बढी होइन, तपाईँले अन्त अलिकति जग्गा लिएको छु भन्नुभयो नि, त्यहाँ के छ अहिले?
ए त्यसमा हामीले लगभग 4 कट्ठा जतिमा अहिले बेसार रोप्दैछौँ आज।
बेसार रोप्नु हुँदैछ?
खेताला लाएर अब हाम्रो हुन्छ गाउँले भाषाबाट।
हामी त्यो पनि हेरौँ है। हजुर
ल हामीले यहाँ बेसार रोप्दैछौँ।
हजुर।
यो खेत खाली थियो र यो खेत मागेर यो दुरुपयोग नहोस् जमिन भनेर हामीले यहाँनिर घर परिवार मिलेर बेसार खेती सुरु गऱ्यौँ।
जाउँ हेर्दै जाउँ न। हजुर हजुर। हजुर।
अब
कति पो भन्नुभयो यहाँ चाहिँ, कति लिनुभएको अरे?
यो 4 कट्ठा छ यहाँ टोटल, 4 कट्ठा छ।
4 कट्ठा छ? हजुर।
यही 4 कट्ठामा अब खेत खाली भयो, खेत धनीहरू यहाँ हुनुहुन्न, पहाडमा हुनुहुन्छ।
हजुर
अनि यो दुरुपयोग नहोस्, यहाँको खेतलाई जमिनलाई सदुपयोग गरौँ भनेर अनि मिसिन लाएर सम्याएर यसलाई यो भिटा प्लाटिङ गरेको एरिया थियो, त्यसलाई पनि अहिले हामीले खाली नराखेको, यो जमिनलाई बिक्री नहुन्जेलसम्म सदुपयोग गर्नको लागि अहिले बेसार रोप्न हाम्रो चलिरहेछ।
हजुर। ए हजुर हजुर। ए यो पुरै गोबर मल?
यो गोबर मलबाट पुरै, यो अरू कुनै यहाँ पोटास, डिएपी, युरिया यो कुनै मलै युजै नगरेको, सबै गोबर मलबाट हो।
हजुर,
टाक्का टुक्का यो प्योर गोबर मल हो।
खालि गोबर मात्रै?
यो गोबर पनि एकदम राम्रो खालको छ।
हजुर।
यसरी हामीले यसलाई ढडियाएर राखेर बनाएको मल हो।
ए
यसमा यो गोबर पनि झार जङ्गल केही पनि छैन।
हजुर। कति चास जोत्नुभयो यसलाई?
यसलाई 3 चासको
3 चास जोतेर
यो ठिक्क रोप्न आँटो, फेरि पानी पऱ्यो, फेरि रोप्न आँटो, पानी पऱ्यो, त्यसले गर्दाखेरि जोताइ बढी पनि भयो, झार पनि धेरै पलायो होइन।
जोताइ बढी भयो।
यो बेसार खेती गर्न चाहिँ कतिको झमेला छ
यो सबैभन्दा सजिलो खेतीमा।
खेतीमध्ये?
अब रोपिसकेपछि सकियो, यसलाई त्यो गोड्ने हो, एकैचोटि उकेर लाउने हो, त्यहाँभन्दा विकल्प अरू केही गर्नै परेन यसलाई, एकैचोटि पछि खन्दा भइहाल्यो।
हजुर। ए यो बिउ
बिउ यसरी टुसा हाल्न थालिसक्यो अब।
आफैले राख्नु भएको थियो, घरकै बिउ?
घरकै, यो घरकै उत्पादन हो, घरबाटै बनाएर ल्याएर यहाँ अब यो खेत खाली भएको चाहिँ आफूले चाहिँ काहीँ पनि देख्न मन लाग्दैन, अनि यो खेत खाली चाहिँ नगरौँ भनेर यसो गरेको।
ए ए ए यो बेसारको नि जात हुन्छ?
यो एउटा पुरै रातो हुन्छ, एउटा पहेँलो हुन्छ।
यो चाहिँ कुन खालको हो?
यो हाम्रो यो पहेँलोबाट हो, यो बिचको रातो जस्तो अझ रातो हुन्छ।
पहेँलो। हजुर।
यसमा यो कलर, यो कलर दुई किसिमको छ यहाँ, अनि
ए ए हजुर
यो कलरै दुईवटा भयो नि त।
हजुर,
अब कसैले भन्छ यो चाहिँ चामल मिसाएर पेलिस भन्छ, यो के भन्छ, तर होइन, यो अलग अलग हो, किनभने यो नगर्नेलाई थाहा हुँदैन।
जे छ यही छ।
यहाँ दुई किसिमको छ, अनि दुई किसिमको ए यो चाहिँ यस्तो कलर आयो, यो चाहिँ यस्तो कलर आयो भन्छ, यसमा नि कलर छ।
अब यो बेसार खेतीबाट नि जस्तो यसपालि कति बिउ लाग्ने भयो यहाँ?
यहाँ अहिले मैले यो टोटल गरेर 1 क्विन्टल हो।
1 क्विन्टल बिउ।
1 क्विन्टल हो।
जस्तो यति ठाउँलाई यो यति अहिले जुन बेसार लगाउँदै हुनुहुन्छ, यति ठाउँमा बिउ, मल, आफ्नो जोताई अनि पारिश्रमिक होइन, जस्तो अब सहयोगी अथवा सहयोगी खेताला भनौँ न समग्रमा होइन, सबै गर्दाखेरि कति जति खर्चमा यो तयारी हुन्छ त?
सहयोगी साथीहरू। यो चाहिँ मैले हिसाब गरेको छुइनँ, यसमा टोटल 1 ट्र्याक्टर मल लिएको छु अहिलेलाई चाहिँ।
हजुर।
अब पछिलाई गोड्ने बेलामा 1 ट्र्याक्टर मल लिने हो, त्यति चाहिँ सदुपयोग गर्ने हो।
हजुर। कति जति उत्पादन होला यसपालि यहाँ?
मैले यहाँनिर यो टोटल बेसार 1 क्विन्टल रोपेको ठाउँमा मेरो हिसाबमा कम्ती भने 50 देखि 60 मन बेसार चाहिँ हुनुपर्छ।
त्यति चाहिँ यसपालि निकाल्नुहुन्छ?
ए कम्तीमा पनि 50 मन चाहिँ हुनैपर्छ।
यसपालि आशा त्यति छ।
डब्लिन्छ बरु घट्दैन।
यो कुन महिना खन्न तयार हुन्छ तपाईँहरूको यो बाहुनडाँगी एरियामा यतातिर?
यही सिजन हो खन्ने पनि रोप्ने पनि।
खन्ने पनि यही सिजन
योभन्दा ठ्याक्कै चैत माघमा भने चैततिर खन्दा पनि हुन्छ, फेरि बिग्रिँदैन बेसार चाहिँ, बिग्रिँदैन।
हुन्छ है? ए बिग्रिँदैन।
ढिलो भयो खनाइ, छिटो भयो खनाइ भन्नु परेन। बेसारलाई चाहिँ त्यति चाहिँ हुन्छ।
हजुर। अब तपाईँसँग तपाईँले गर्नुभएको कृषि सम्बन्धी अब यो जुन कृषि पेसा छ, तरकारी खेती, साथै यो बेसार, तपाईँको सुपारी होइन, रुद्राक्षहरू सबै हेरियो। अब यो भिडियो मैले सामाजिक सञ्जालमा राखेपछि अब धेरै दर्शकहरूको प्रतिक्रिया आउन सक्छ होइन, कतिलाई बुझ्न मन लाग्ला, कतिलाई चाहिँ तपाईँसँग उत्पादन भएको सामग्रीहरू किन्न मन लाग्ला।
हजुर।
त्यो हुँदाखेरि तपाईँलाई कसरी सम्पर्क गर्ने, तपाईँको नम्बर दिनुहोस् न।
मेरो फोन नम्बर छ होइन, 98 675 62 155 छ।
हजुर। ठ्याक्क फोन गर्दाखेरि?
लाग्छ, 98 675 62 155मा लाग्छ।
हजुर
अनि फेसबुकमा मेरो आइडी छ हेमन्त भारती भनेर होइन, दुईवटा आइडी छ, दुइटैमा गर्नुपर्छ।
हजुर।
एउटा ब्लक भएर बसेको छ, उठ्दैन होइन। त्यसमा गर्दा चाहिँ मेरो यो मेसेन्जरहरू, भाइबरहरू सबै त्यही नम्बरमा छ टोटल।
हजुर। कसैलाई केही जानकारी चाहियो भने ठ्याक्क चाहिँ तपाईँलाई सम्पर्क गर्दा भयो।
कल लाग्छ, सबै कुरा हुन्छ त्यही नम्बरबाट, एउटै नम्बरमा सबै एड गरेर राखेको छ।
अर्को एउटा कुरा मैले तपाईँलाई सोध्न छुटाएँ, यो तपाईँले अहिले जुन मल राख्दै हुनुहुन्छ नि बेसारमा, यो पूर्ण रूपमा पाकिसकेको हो?
यो पकाइसकेर चाहिँ राखेको यो मल ल्याएर पहिला छोप्ने, छोपेर अनि गुम्स्याउने, एक महिना जति गुम्स्याएर अनि त्यहाँदेखि त्यसपछि जब यसको जम्मै भएको कुराहरू त्यहाँभित्र पचिसक्छ अनि मात्रै यसलाई रोप्न लायक हुन्छ, लाउन लायक हुन्छ।
ए हजुर। हजुर।
मल तत्काल लाउनु हुँदैन, यो यसको ग्यास आउँछ अनि त्यो ग्यासले असर गर्छ।
ए हजुर।
जुन हामीले गोबर ग्यास बाल्दाखेरि ग्यास निक्लिन्छ नि, त्यस्तै ग्यास आएर असर गर्छ अनि तत्काल रोप्न मिल्दैन।
ए हुन्छ। अब हामी कुराकानीको अन्त्यमा छौँ है।
हजुर
जस्तै भिडियो मैले सामाजिक सञ्जालमा राखे पछाडि तपाईँलाई अब कतिपयले केही सोध्छन् नि त, कतिलाई चाहिँ अब केही जिज्ञासा पनि हुन्छ, तपाईँले नम्बर दिइहाल्नुभयो।
हजुर हजुर हजुर।
अब के छ हाम्रो दर्शक श्रोतालाई के भन्नुहुन्छ त? केही भन्ने कुरा छ अझै मैले सोध्न छुटेका, तपाईँलाई भन्नै मन लागेका केही कुराहरू छन्?
होइन, ठिकै छ। अब कसैले कृषकको बारेमा गर्छु भन्दाखेरि हामीले कृषक गर्नुपर्छ। खेती हुनेले खेती बज्याएर र बाबुआमालाई घरमा छोडेर परदेश नबसौँ होइन, स्वदेशमा आउँ, आफू पनि सुध्रियौँ र परिवारलाई पनि सुधारौँ। आफू मात्रै सुध्रेर विदेशमा बसेर बुढा भएका बाबुआमालाई घरमा छोडेर अनि खेती जति बज्याएर रुखै मात्रै लाएर रमाइलो लिएर विदेश मात्रै नबसौँ, स्वदेशमा आएर केही चाहिँ गर्नुपर्छ है भनेर सबैलाई भन्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्।